नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर हामी एउटा विशेष कार्यमा हामी सबैजना उपस्थित भएका छौँ र जम्का भेट पनि भएका छौँ र विशेष गरी आज के भइरहेको छ भन्ने कुरा यहाँहरू सम्पूर्ण क्लियर गराउन चाहन्छु। र विशेष गरी हामी अगाडि एउटा साइल पनि देखिरहनु भएको छ, सबैजना अलिकति कौतूहलता पनि होला यो के हो भन्ने कुरा। र यिनै विषयमा आज मलाई पनि कौतूहलता लागेको छ र यिनै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो अगाडि हुनुहुन्छ हिलिहाङ फाउन्डेसनका अध्यक्ष हर्क योङ्हाङज्यू हुनुहुन्छ। म उहाँसँग सोध्न गइरहेको छु। हर्क दाई नमस्कार, यहाँलाई स्वागत छ।
सेवारो नमस्ते।
अनि सन्चै हुनुहुन्छ? आज विशेष भनिदिनुहोस् न, विशेष गरी त अब सुरुवातमा हिलिहाङ फाउन्डेसन भनेको के हो होइन, यसमा कस्ता कुराहरू हुन्छन्, के हुन्छन्, थोरै बताइदिनुहोस् न।
हिलिहाङ फाउन्डेसन भनेको कुनै पनि जाति र पार्टीमा माथि रहेर एउटा ओभरअल हाम्रो पहिचान, हाम्रो इतिहासलाई चाहिँ पुनर्ताचाकी गर्ने लक्ष्य लिएर अगाडि बढेको संस्था हो।
हजुर, हिलिहाङ फाउन्डेसन यही काठमाडौँमा सीमित छ कि या कुनै जिल्लामा आबद्ध भएर तपाईँ काम गर्दै हुनुहुन्छ?
हिलिहाङ फाउन्डेसन भनेको कुनै जिल्ला र गाउँमा मात्रै सीमित रहने संस्था नभएर ओभरअल नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा पनि प्रत्येक जाति वर्ग समुदायको इतिहासले पुनर्ताचाकी गर्ने एउटा उद्देश्य लिएर अगाडि बढेको संस्था हो।
मूर्तिहरू निर्माण गर्दै हुनुहुन्छ, एउटा कम्प्लिट भइसकेको छ, फेरि बनाउँदै हुनुहुन्छ, त्यसै गरी ट्रफी पनि बनाइसक्नु भएको छ। यो सबै लगानीहरू चाहिँ कहाँबाट हुन्छ नि, बजेटहरू कहाँबाट रकम जम्मा गर्दै हुनुहुन्छ, कसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ?
अहिले यो जति गरिराखेको एक वर्ष यताको पब्लिकको लगानी भन्नुपर्ने, देश देशमा हाम्रा विभिन्न शुभचिन्तकहरू, हाम्रो पहिचानवादी सबै जाति वर्ग समुदायबाट चाहिँ एउटा थोपा थोपाको कलेक्सनबाट आएको जुन रकम हो, सँगै त्यो मात्र बोलिरहँदा अपूर्ण हुन सक्छ। हिलिहाङ फाउन्डेसनले विगत 10-12 वर्ष उता नेपाल सरकारसँग डाइरेक्ट टु गिभेन टचमा बसेर 1.25 करोडभन्दा बजेट निकासा गरिसकेका छौँ। त्यो बजेटले चाहिँ हामीले त्यो माटोमा मिसिसकेको इतिहासलाई पुनर्ताचाकी गर्नेको सन्दर्भमा हामीले चाहिँ मेची राजमार्ग हिलिहाङ चोकबाट 2.25 किलोमिटर मोटरेबल बाटो बनिसकेको छ, खानेपानी पुगिसकेको छ, गाडी पार्किङ बनिसकेको अवस्था छ। सँगै हामीले चाहिँ नेपाल सरकार पुरातत्व विभागको तर्फबाट चाहिँ हामीले चाहिँ बजेट निकासा गरेर लिम्बुवान क्षेत्रमै 250 वर्षपछि सायद मलाई लाग्छ अन्यथा अर्थ लागेन भने उत्खनन भएको एउटै दरबार छ भने हिलिहाङ दरबार मात्रै छ 250 वर्षको अन्तरालमा। जसको कारणले भन्नको मतलब चाहिँ के हो भने हामीले माइक समाएर ठुल्ठुला आदर्शका गफहरू दिइरहँदा हामीले पहिचान इतिहासका कुराहरू आदि इत्यादि कुराहरू जे जस्तो गर्दैछौँ, थ्योरिकल मात्र नभएर प्र्याक्टिकल, प्यारालाल थ्योरी प्र्याक्टिकल दुईटाले चाहिँ समान्तर तरिकाले चाहिँ जानु र लानुपर्छ भन्ने एउटा हिलिहाङ फाउन्डेसन टिमको एउटा योजनाभित्र पर्छ। त्यो योजना हामीले पूर्ण गर्ने लक्ष्यमा लागेका छौँ। सँगै यो पब्लिकको यो मूर्ति मात्र नभएर योभन्दा अगाडि पनि करिब करिब 35-36 लाखमा चाहिँ 11 साइजको फुटबल ग्राउन्ड पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यो सबै देश देशमा बस्ने हाम्रा शुभचिन्तक, इष्टमित्र, कुलकुटुम्ब, जान अन्जान सबै साथीभाइको तर्फबाट साथ र सहयोगले चाहिँ त्यो पनि सम्पन्न भएको छ। सँगै यो मूर्ति र एउटा आलिसान हामी गेट बनाउँदैछौँ। त्यो जहाँ त्यो गेट पनि यस्तो खालको छ, मलाई लाग्छ यहाँहरूले पनि यो सुनेपछि पक्कै पनि तपाईँहरूलाई अलिकति एनिमेसनको जस्तो लाग्छ। त्यो गेट चाहिँ हामीले एकातिर सिलामसाङमा, अर्कोतिर कुम्भकर्ण, बिचमा हिलिहाङ मूर्ति रहन्छ र एका साइडमा धान नाच, अर्को साइडमा च्याब्रुङ नाच, खक्तिम्बाहरू। अब खक्तिम्बा भनेको चाहिँ उल्लु भनिन्छ। ती हाम्रो एउटा किराँत जातिसँग चाहिँ एउटा इतिहास पहिचानसँग जोडिएको भएको थियो। त्यो खालको एउटा पुरातात्विक सम्पदा र सभ्यतायुक्त एउटा गेट पनि हामी बनाउँदैछौँ। त्यो अहिले अलिकता अधकल्चो भएको छ। त्यो अधकल्चो हुनुको कारण भनेको विदेशमा बस्ने हाम्रा साथीभाइहरूले पनि त्यहाँ पैसाको बोट टिपेर पठाउने होइन, उहाँहरूले पनि 48, 50, 52 डिग्रीमा दुःख गरेर छाया काटेर जुन पठाइराख्नु भएको छ त्यो पैसा हामी कहीँ कतै पनि करप्सन गर्न दिँदैनौँ।
यो हाम्रो वचन हो, हिलिहाङ फाउन्डेसनको वचन हो र स्वयं म एउटा कार्यकारी अध्यक्ष भएको नाताले यहाँहरूलाई यो मिडिया मार्फत एकदम तपाईँहरूले टु बी फ्रेङ्क म भन्दैछु कि तपाईँहरूले पठाएको थोपा थोपा बजेटहरू यसरी हामीले प्रमाणित गर्दैछौँ र त्यो हाम्रो गेट पनि अपूर्ण भइराखेको छ। बजेटको कारणले गर्दा अहिले 2 महिना जति बन्द भएको छ। त्यो यहाँहरूको साथ र सहयोग रहे यो वर्षभित्र नभए आगामी वर्षभित्रमा हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। सँगै हिलिहाङ फाउन्डेसनको पहलमा हिलिहाङ गाउँपालिका पनि भएको छ र हिलिहाङ गाउँपालिका पनि अहिले 10 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यो पनि यो वर्षभित्र हामीले चाहिँ फुटबल आयोजना र एउटा हिलिहाङ महोत्सव गराएर सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
तपाईँहरूले एउटा शालिग बनाइरहनु भएको छ, हामीले देखिरहेका छौँ होइन। यही शालिग नै, यो शालिग आम दर्शकले हेरिरहनु भएको छ यतिखेर, उहाँहरूलाई प्रश्न गरिदिनुहोस् कि यो शालिग कसको र हिलिहाङ दरबारमा किन राखिँदैछ?
यो हिलिहाङ राजा भनेको चाहिँ नेपालको इतिहासमा पृथ्वीनारायण शाहका समकालीन अर्थात् लिम्बुवानका अन्तिम राजा र यो इतिहास भनेको जहिले पनि पुनर्ताजकी हुन्छ। त्यसैको आधार र ध्येयबाट यो हामी लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङको शालिग हामीले तयार पारेको हो, जुन हामीले पहल गरेर काम गर्दैछौँ। यो कामले आगामी हाम्रा सन्ततिहरूलाई युगौँ युगौँ एउटा पुस्ता हस्तान्तरण हुँदै जाओस् भन्ने हाम्रो लक्ष्य र उद्देश्य हो। जुन हामीले बोलिरहँदा गरिरहँदा हामीले एउटा कालजयी ऐतिहासिक कामलाई सबै सबै जातिवर्गले चाहिँ शिरोधार गरून्, चिनुन्, बुझुन्। इतिहास भनेको हामी आफू आफैले लेख्ने हो, बुझाउने हो, अरू जातिवर्गले चाहिँ सुन्ने हो, बुझ्ने हो, देख्ने हो। जसको कारणले यो नेपालको इतिहासमा अर्थात् पृथ्वीनारायण शाहका समकालीन तत्कालीन समयमा नेपाल एकीकरण गर्ने सन्दर्भमा यी दुईटा भन्नाले पृथ्वीनारायण शाह र लिम्बुवानका अन्तिम हाङ हिलिहाङ राजाको बीचको दूरदर्शी सम्झौताको कारणले गर्दा वर्तमान नेपालको स्वरूप बन्न सफल भएको हो। जसको कारणले पृथ्वीनारायण शाहका स्ट्याचुहरू जताततै छ, त्यसरी नै ढिलो भइरहेको छ, राम्रो भइरहेको छ। हामीले पनि हिलिहाङ फाउन्डेसनको तर्फबाट यो शालिगहरू चाहिँ नेपालको पूर्वी क्षेत्र लिम्बुवान क्षेत्रको एउटा ढोकढुकीसँग जोडेर हामीले व्याख्या विश्लेषण गर्दै यो शालिग प्रस्ताव गर्दैछौँ।
जुन एउटा तयारी गर्दै हुनुहुन्छ, चाँडै नै सफल रहनुहोस्। हामी रातो कलम अनलाइन टिभी एकदमै धेरै धेरै शुभकामना पनि प्रकट गर्न चाहन्छौँ। र अन्त्यमा जाँदा जाँदै होइन, अलिकति व्यस्तताको बावजुद केही हाम्रो दर्शकहरूलाई, आम दर्शकहरूलाई केही क्लियर गराइदिनु भएकोमा, प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. पहिलो कुरो रातो कलम अनलाइनलाई यहाँसम्म आफ्नै दुःख कष्ट गरेर आइदिनु भयो। पत्रकार मित्रहरू भनेको समाज र राष्ट्रका अभिन्न अङ्ग हो, जहाँ कुनै पनि काम सम्पन्न र सफल हुनको लागि पत्रकार महोदयहरूको ठुलो हात र then रहन्छ। सँगै यो अहिले अनलाइन रातो कलम अनलाइन टिभी हेरेर बसिरहनु भने देश विदेशमा छरिएर बसेका हाम्रा शुभचिन्तक मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको साथ र सहयोग, हात र हात साथमा साथले मात्र यो काम सम्पन्न हुन्छ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूले पनि त्यो विश्वासका साथ हिलिहाङ फाउन्डेसनलाई साथ र सहयोग दिनुहोस्। पक्कै पनि तपाईँले चाहेको कुरो, हामीले चाहेको कुरो, सबै सबै हामीले चाहेको कुराहरू पूर्णता पाउँछ, हुन्छ, हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। सेवाहरू नमस्ते।